हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट सुरु गर्न गइरहेको छौँ र म्याथमेटिक्सको one of the most important and application वाला टपिक हो, ध्यान दिएर सुनौ, ठिक छ है। अब थोरै आफ्नो एन्टेना घुमाऊ र जम्मै डेटा मजाले टिपाउँ र एब्जर्भ गरौँ र लाइफ लङ कन्सेप्ट लिउँ, ठिक छ है। यसरी पढौँ कि यो पुरै लाइफमा एप्लाई गर्न सकियोस् फ्युचरमा आएर, ठिक छ है। जस्ट इक्जामको लागि मात्रै होइन, ठिक छ। अब ध्यान दिएर यहाँ सुन, हाम्रो च्याप्टरको नाम छ म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट, ठिक छ है। र मैले अगाडि नै भनिआएको कुरो हो र कि हामी यसको एप्लिकेसनलाई सेपरेटली हेर्छौँ र यो प्लेलिस्टमा हेर्दैनौँ, ठिक छ है। यसलाई हामी भन्छौँ लिनियर इक्वेसन सल्भ गरेर भनिन्छ नि होइन। इक्जाम्पल तिम्रो यो जुन 3x3 वाला एक म्याट्रिक्स लगाएर हामीले इन्भर्स मेथडबाट एक्स वाइ जेड निकाल्ने हेर, ठिक छ। अब यसपछि हामी गर्छौँ क्रेमर रुलहरू हेर, बुझिन्छ। अर्को हुन्छ रो इक्विभेलेन्ट मेथड। हामी यो प्लेलिस्टमा त्यो गर्दैनौँ हेर, हामी जस्ट के गर्छौँ मतलब म्याट्रिक्स र डिटर्मिनेन्ट मात्रै यो प्लेलिस्टमा गर्न गइरहेछौँ, ठिक छ है। अब फर्स्ट लेक्चरमा म के गर्छु भन्दा त ल हाम्रो सर र हामी कोर्स कन्टेन्ट हेरौँला हेर, कि you can take it as a trailer हेर, कि यो हाम्रो अब मुभी छ भने, यदि म्याट्रिक्स हाम्रो मुभी छ भने this is our trailer हेर, कि हामी सरसर्ती अब यो पढ्न गइरहेछौँ भन्न खोजे आएर, ठिक छ है। यो ध्यान दिएर हेर्ने र म अगाडि नै डिस्क्लेमर दिइहाल्छु हेर कि यो सरसर्ती भन्दा फेरि तिमीले जम्मै बुझ्छौ जरुरी छैन, जम्मै नबुझ्न सक्छ हेर। किन भन्थ्यौ त ल, यो त पढाएकै छैन हेर, ठिक छ। अहिले म सरसर्ती तिमीलाई के के हुन्छ सरर भनिदिन्छु, सबै नबुझ्न सक्छ, केही फरक पर्दैन, केही पनि फरक पर्दैन। तर जब तिम्रो यो होल प्लेलिस्ट सकिन्छ अनि तिमी रिभिजन गर्न थाल्छ, फेरि यसले तिम्रो एकदमै नै पावरफुल रोल प्ले गर्छ हेर, ठिक छ। त्यही भएर यसको रोल धेरै पावरफुल छ, त्यही भएर अलिक ध्यान दिएर सुनिदिउँ, ठिक छ है। अब फर्स्टमा यहाँ हामी सुरुमा के गर्छौँ मतलब कन्टेन्ट्स एन्ड स्टोरी हेर, यो आजको कुरा भइरहेछ है यो लेक्चरमा आएर कि हामी कन्टेन्ट के के हेर्ने हो, म त्यो कुरा हेर्छु र थोरै तिम्रो म्याट्रिक्स वाला कहानी, यस्तो कहानी सुन्न मजा आउँछ, ठिक छ है। जस्ट तिम्रो पढेर मात्रै हुँदैन र थोरै थोरै तिमीले कहानी पनि बुझ्नु पर्यो, किन पढ्न खोज्या हो, यसको एप्लिकेसन कहाँ कहाँ छ, म्याट्रिक्सले के केसम्म भएको छ, यो किन तिमीलाई कोर्समा हालिदिया हो, ठिक छ। यसै इक्जाम मात्रै दिनलाई तिम्रो यो एक्सर्साइज मात्रै बनाएर तिम्रो दिमाग खाना हाले होइन र यसको युज कहाँ कहाँ हुन्छ फ्युचरमा, म तिमीलाई यसको स्कोप भन्छु, थोरै थोरै कहानी जसरी बुझ्न सकिन्छ ठिक छ है। अनि हामी जान्छौँ कोर्समा यहाँ र फर्स्टमा म गराउँछु रिभ्यू हेरेर सुरुमा त, ठिक छ। यहाँ छ तिम्रो ब्याकग्राउन्ड जस्तो भएर यो कन्टेन्ट एन्ड स्टोरी यो आज हुन गइरहेछ है लेक्चर 1 मा र। अब हामी यसपछि के गर्छौँ भने review, introduction and basic types हेर, यो सबै तिम्रो के हुन्छ क्लास 9 10 का कुरा भएर कि रिभ्यूमा के हुन्छ रो कलम, ठिक छ, मल्टिप्लाई कसरी गरिन्थ्यो, ठिक छ। अब बेसिक बेसिक टाइपहरू हाम्रो के के थिए हामी त्यो हेर्छौँ, जुन हाम्रो रिभिजन मात्रै हो मजाले तिमीले सानो क्लासमा पढेर आइसकेका हुन्छ। र यो जुन बी वाला हेडिङ छ, मैले पहिला पहिला पढाउने गरेको थिएन र मलाई लाग्थ्यो कि स्टुडेन्टले पढेर आएको छ उसलाई याद होला, तर मैले बिस्तारै पढाउँदै जाँदाखेरि के बुझेँ भने धेरै स्टुडेन्टले तिम्रो म्याट्रिक्स मल्टिप्लाई गर्ने बिर्सिया हुन्छ र बिर्सेका छ र सिम्पल सिम्पल त आउँछ, अब ठुल्ठुला खालको म्याट्रिक्स मल्टिप्लाई गर्न दियो बिर्सिसकेका छ र कतिलाई तिम्रो अर्डर लेख्न आइरहेको छैन, रो कोलम जम्मै बिर्सेछ र हो। त्यही भएर म के गर्छु भने यो अब थोरै रिभ्यू पनि गराउँछु, ठिक छ। अब यो हामी गरौँ अर्को लेक्चरमा आएर। अब त्यसपछि हामी प्योर हाम्रो कन्टेन्टमा आउँछौँ, यहाँ आएर सीमा आएर टाइप्स अफ म्याट्रिक्स, ठिक छ। अब यो टाइप नर्मल्ली हामीले अगाडि अलिक कहीँ कहीँ त पढाए पनि होला, अब यहाँ तिमी दोहोऱ्याएर पढ्थ्यौ मजाले हेर, ध्यान दिएर यहाँ सुन। अब ट्रायङ्गुलर म्याट्रिक्स भन्छौँ र, ठिक छ। हामी सुनाला पहिला पनि यो अप्पर ट्रायङ्गुलर र लोवर ट्रायङ्गुलर हामी यो पढ्छौँ, ठिक छ। अब यहाँ symmetric and skew symmetric matrix, यो तिमीले क्लास 9 मा अलिअलि सुने होला, हामी यहाँ पनि त्यो कुरा गरौँला, ठिक छ है। अनि यहाँ तिम्रो सब म्याट्रिक्स हामी यो पनि थोरै थोरै हेरिदिउँला आएर। अब यो हुन्छ हाम्रो टाइप हेर, ठिक छ। अब हामी जान्छौँ डिटर्मिनेन्ट अफ म्याट्रिक्सहरू, ध्यान दिउँ यहाँ सुन। फेरि तिमीले यस्तो भन्ला हो सर यहाँ पनि त बेसिक टाइप छ, यो टाइप तिम्रो सामान्य टाइप के हो, एक्जाम्पल तिम्रो square matrix, row matrix, column matrix, rectangular matrix हुन्छ होइन, सिम्पल खालको स्केलर म्याट्रिक्स, डायगोनल म्याट्रिक्स, यो सिम्पल खालको हेर हो। त्यो भन्न खोजे युनिट म्याट्रिक्सहरू, नल म्याट्रिक्स हो, तिमीले सबै पहिला पढेर आएको छ नि त। अब यो चाहिँ हाम्रो अलिकति अब तिम्रो टेक्निकल वाला यो टपिकसँग रिलेटेड हुन्छ भन्नु खोजे आएर यो तिमीले आफ्नो कोर्स बुकमा पाउँछौ भनेर मजाले यी कुराहरू आफै पढ्नु है मजाले, म चाहिँ सर रिभाइज चाहिँ गराउँछु र अब यो चाहिँ एकदम मजाले नोट लेखाएर गराउँछु भन्न खोजे आएर, बुझिन्छ। अब आउँछ डिटर्मिनेन्ट अफ म्याट्रिक्स र कि म्याट्रिक्सको डिटर्मिनेन्टको मतलब के हो, ठिक छ। अब ध्यान दिएर यहाँ बुझ्ने हेर कि डिटर्मिनेन्ट तिम्रो जस्तो इक्जाम्पल यहाँ हेर न, यो त कुनै म्याट्रिक्स तिम्रो ABCD छ भने हामीले के पढाएको छौँ भन्दा AD minus BC गर्दा डिटर्मिनेन्ट आउँछ, तर तिमीले यो पढाएको छैन होला र यो गर्दा किन आउँछ भन्दा किन आउँछ कि AD minus BC गर्दा नै डिटर्मिनेन्ट किन आउँछ? कसरी यो आयो?
एक्ज्याक्टली हेर, यो त हामी थोरै थोरै याद गरेर आएको छ। हामीले क्लास 10 मा धेरै कुरा जस्ट याद गरेको छ कि हाम्रो कोर्समा यही थियो र सिम्पल सिम्पल हामीले डाइरेक्ट लेख्नु पर्थ्यो र कहाँबाट आयो कसरी आयो छोड्यो र। अब यहाँ थोरै थोरै हामी त्यो कुरा गर्छौँ र कि डिटर्मिनेन्ट कसरी निकाल्ने र, किन यहाँसम्म त याद गर्न मिल्यो र, तर 3 by 3, 4 by 4, 5 by 5 आइरहेको छ भने फेरि यसरी त उनीहरू त्यहाँ त आफ्नो टेक्निक छ र, बुझिन्छ। र अर्को कुरा तिमीले यहाँ बुझ्यौ होला र कि स्क्वायर म्याट्रिक्सको मात्रै डिटर्मिनेन्ट आउँछ, जेको पनि आउँदैन, ठिक छ नि मजाले यो कुरा भयो र। त्यही भएर अब यहाँ जुन हाम्रो डी नम्बरको हेडिङ छ, हामी यहाँ के गर्छौँ भन्दा त डिटर्मिनेन्ट अफ म्याट्रिक्स छ, तर सिधै डिटर्मिनेन्टमा जान सकिन्न, पर तिमीलाई अलिअलि र मटेरियल चाहिन्छ। के चाहिन्छ भन्दा त र मटेरियल चाहिन्छ। र इक्जाम्पल यहाँ है माइनर भन्छौ र अर्को छ कोफ्याक्टर भन्छौ र, ठिक छ। हो, यो माइनर र कोफ्याक्टर आएपछि अब बल्ल तिमीलाई के आउँछ भन्दा ल डिटर्मिनेन्ट निकाल्न सकिन्छ र, ठिक छ है। अब यदि यो आइसक्यो भने त अब दुईटा काम अरू गर्न मिल्छ र, कि एडजोइन्ट र इन्भर्स निकालिदियो र यो गरेपछि सकिहाल्यो र सबै सकियो र, बुझिन्छ है। अब ध्यान दियो र हाम्रो हेडिङको नाम चाहिँ के छ भने यहाँ डिटर्मिनेन्ट लेखा छ, तर म यहाँ डिटर्मिनेन्ट मात्रै पढाउँदै छैन र, कि यसको लागि र मेटेरियल दुईटा चाहिन्छ, के भन्छ ल माइनर र कोफ्याक्टर, ठिक छ। अब डिटर्मिनेन्ट निकालिसकेपछि त अब तिम्रो एडजोइन्ट निकाल्न गाह्रो छैन र इन्भर्स निकाल्न पनि गाह्रो छैन र, धेरै सजिलो छ। भनेपछि यो निकालेपछि यो पनि त हेरिदिइहालौँ भन्ने हिसाब मैले अब यो डीमा मैले यतिवटा हेडिङ राखिदिएँ र, ठिक छ है। दुईटा र मेटेरियल, एउटा डिटर्मिनेन्ट आफै, र अब यो र मेटेरियल र डिटर्मिनेन्ट तिमीलाई आइसक्यो भने अब यसको आधारमा तिमीले अरू दुईटा कुरा निकाल्न सक्छौ र, being based on this three things र, एन्ड these are तिम्रो एडजोइन्ट एन्ड इन्भर्स र, यो पनि मजाले हेरौँला र, ठिक छ है। These are very very simple र, ठिक छ। अब यहाँसम्म तिमीले बुझ्यौ, यहाँसम्म जस्ट हामी के गरिरहेको छौँ भन्दा डिटर्मिनेन्ट निकाल्यौँ, ठिक छ, यसको र मेटेरियल हेऱ्यौँ र यो तिनटा आएपछि अरू के जान्न सकिन्छ हामीले यो पनि हेऱ्यौँ र, यहाँसम्म ठिक छ है। अब यसपछि हाम्रो अत्यन्तै महत्त्वपूर्ण पार्ट हेर कि प्रपर्टिज अफ डिटर्मिनेन्ट हेर, कि दिमागमा ट्याटु हान र ट्याटु हान्दै निधारमा लेखेर हारे यो टपिकमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ अथवा प्रपर्टिज अफ डिटर्मिनेन्ट हेर, कि यसको प्रपर्टी अत्यन्तै महत्त्वपूर्ण छ र यो तिम्रो एक्सर्साइज गर्दा पनि यो प्रपर्टी तिम्रो जिब्रोको टुप्पैमा हुनुपर्छ, ध्यान दिने। यो त जान्नु परिहाल्यो र हामीलाई यो पनि आउनुपर्छ र कि तिमीले क्वेसनको डिजाइन हेरेर कुन प्रपर्टी लाग्छ होला अलिअलि तिम्रो अब फ्युचरसम्म हेरिदिनुपर्छ र त्यहाँ ध्यान दियो र। अहिले म यो फ्युचरवाला कहानी म तिमीलाई सुनाउला थोर थोर हेरेर, बुझिन्छ है। तिमीले क्वेसन हेरेर कि अब 2-3 स्टेप सल्भ गर्यो भने यो प्रपर्टी आउला, यो माइन्डमै क्यालकुलेसन गरेर अनि तिमी अगाडि बढ्नु पर्ने खालका क्वेसन हुन्छन्। And this questions are long question हेर, ध्यान दिने, त्यो एकदमै ध्यान दिने, यो पावरफुल छ है नम्बर। यहाँसम्म त बच्चाले गर्ने जस्तो छ, एकदम सिम्पल छ, बुझिहाल्छौ र। प्रपर्टी पनि त्यति गाह्रो त छैन, तर कन्डिसन वाइज लाउन सक्नु पर्यो र। र यो पढाउँदाखेरि लगभग सबै स्टुडेन्टको एउटै क्वेसन आउँछ हेर, यसरी भन्छन् सुन कि सर यो कुन क्वेसनमा कुन प्रपर्टी कति बेला लाग्छ के थाहा हुन्छ, के थाहा हुन्छ मतलब के थाहा हुन्छ, गर्दा गर्दै थाहा हुन्छ र। यसलाई तिमी अटोमेटिकल्ली आउँछ, स्पोन्टेनियसली आउँछ र, बुझिन्छ है। पढ्दै जाऊ, मजाले बुझेर पढ, कन्सेप्चुअली पढ, यो स्पोन्टेनियसली आफै आउँछ, ठिक छ नि। यस्तो हार्ड एन्ड फास्ट रुल केही पनि छैन र, कुन कन्डिसनमा कुन प्रपर्टी लगाउने यो भोगेर बस्ने कुरै होइन र, गर्दा गर्दै मजाले बुझिन्छ र। अब केही ट्रिक्सहरू टिप्सहरू हुन्छन्, म त्यो मजाले भनिदिइहाल्छु र, ठिक छ है। अब यहाँ प्रपर्टिज अफ डिटर्मिनेन्ट नर्मली 6वटा पढ्छौँ हामी, के पढ्छौँ भन्दा 6वटा प्रपर्टी पढ्छौँ। र तिमीले बुकमा राम्ररी हेर्छौ भने यसको नाम लेखिदिया हुँदैन, चट्ट तिम्रो स्टेटमेन्ट लेखेर यहाँ तिम्रो प्रुभ गरेको हुन्छ र इक्जाम्पल लेखाएको हुन्छ र, ठिक छ। अब मैले आफ्नै हिसाबमा छोटो छोटो नाम राखेको छु र यसको निकनेम हेर। अब जब म एक्सर्साइज सल्भ गरिरहेको छु, म यो निकनेम लिएर भन्छु र म यो प्रपर्टी लाउँदैछु भनेर, त्यो अहिले ध्यान दिएर बुझ, हाम्रो एक्सर्साइजको लागि this E will be our code हेर, ध्यान दिने कि फर्स्ट प्रपर्टी ट्रान्सपोज, मतलब ट्रान्सपोज गर्दाखेरि डिटर्मिनेन्ट चेन्ज हुँदैन, यो भन्न खोज्या हो। यसलाई मैले सिधै भन्छु ट्रान्सपोज वाला प्रपर्टी। अरू के छ भने एक्सचेन्ज वाला प्रपर्टी, मतलब के भन रो रोसँग एक्सचेन्ज गरेर एउटा कुनै अथवा कोलम कोलमसँग एक्सचेन्ज गरेर छौ भने डिटर्मिनेन्टको साइन अघिको भन्दा चेन्ज हुन्छ अथवा माइनसले मल्टिप्लाई गर्ने भन्न खोज्या आएर, ठिक छ है। नबुझ्दा छोड्दै गएर म मजाले बुझाउँछु, अब जस्ट ट्रेलर मात्रै हो, ठिक छ। अर्को छ तिम्रो जिरो वाला प्रपर्टी, कुनै दुईटा रो सेम छ अथवा कुनै दुईटा कोलम सेम छ भने यसको के हुन्छ डिटर्मिनेन्ट जेरो हुन्छ, यसलाई हामी भन्छौँ डिटर्मिनेन्ट जेरो वाला प्रपर्टी अथवा सिधै जेरो वाला प्रपर्टी, ठिक छ। अर्को के छ भन्नु त ल कन्स्ट्यान्ट मल्टिप्लिकेसन वाला प्रपर्टी, मतलब कुनै कन्स्ट्यान्टले तिमीले डिटर्मिनेन्टलाई कसरी मल्टिप्लाई गर्छ, ठिक छ है। कुनै एउटा रोमा मात्रै गर्ने कि सबै रोमा गर्ने हो, कुनै एउटा कोलममा मात्रै गरिन्छ कि सबैमा गरिन्छ। र एकदमै नै महत्त्वपूर्ण कुरा यहाँ छ र कि कन्स्ट्यान्टले म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु र कन्स्ट्यान्टले डिटर्मिनेन्टलाई मल्टिप्लाई गर्नु अत्यन्तै फरक कुरा हो र एकदमै ध्यान दिने। अब तिमीले के भने भन्ला, यो त तिमीले अलिकति बुझ्छौ यहाँ म 2 by 2 देखाउँछु हेर है। फर इक्जाम्पल यहाँ के टाइम्स तिम्रो छ ABCD हेर। अब यसले तिमी ABCD भन्ने म्याट्रिक्सलाई मल्टिप्लाई गर्दा के आउँछ भन्दा तँलाई यस्तो आउँछ अरे कि KA KB KC र KD हेर, यो तिम्रो म्याट्रिक्सको लागि हो। यहाँसम्म ठिक छ है, यो त हामीले पहिल्यै पनि पढेर आएको छ, ठिक छ। अब ध्यान दिउ त ल, यदि यो तिम्रो अब डिटर्मिनेन्टमा गर्छौ भने के होला, ध्यान दिउ यहाँ है। यदि के छ तिम्रो कन्स्ट्यान्ट कुनै नम्बर हेर, ठिक छ। अब यो तिम्रो ABCD determinant हो, यो बार लासो हेर मैले। अब यसले मल्टिप्लाई गर्दा के आउँछ त ल, यस्तो हुन्न रे, यो फरक पर्छ एकदमै हेर, फरक पर्छ, नत्र म किन भन्थेँ र यो है। अब यो गर्दा के आउँछ त ल, KA KC ल बी र डी यो लेख्न पाइन्छ, यो गर्न पाइन्छ र। अथवा अर के गर्न सक्छौँ त ल, ई KA KB C र डी यो पनि गर्न पाइन्थ्यो र, बुझिन्छ। यस्तो गरेर यहाँ है कि कुनै एउटा कोलमलाई मल्टिप्लाई गर्न पाउँछौ र के केसी र यसलाई मात्रै गरे पनि हुन्थ्यो र केबी केडी पनि लेख्न पाउँथ्यौ, तर फेरि चारैवटालाई एकचोटि गर्न पाइँदैन फेरि। कि त तिमीले यो माथिको रोलाई मात्रै गर हेर है, के केबी मात्रै, ठिक छ, कि त तिमीले तलकोलाई मात्रै गर है, केसी केडी हेर, बुझिन्छ है। त्यही भएर बुझ्यो मजाले। अब यदि म्याट्रिक्सलाई तिमीले कन्स्ट्यान्टले मल्टिप्लाई गर्छौ भने के हुन्छ, जम्मै एलिमेन्टलाई मल्टिप्लाई गर्नुपर्छ र। तर यदि त्यही कन्स्ट्यान्टलाई अब तिमी यदि त्यसको डिटर्मिनेन्टलाई चाहिँ मल्टिप्लाई गर्दैछौ भने अब के हुन्छ त, कुनै एउटा कोलम अथवा कुनै एउटा रोलाई मात्रै गर्न पाइन्छ। यो एकदमै नै पावरफुल डिफरेन्स हो र ध्यान दिउ। कति स्टुडेन्टले बिर्स्या हुन्छ र मजाले, यो पढ्दाखेरि यो बिर्सिन्छ, यो पढ्दा यो बिर्सिन्छ। ध्यान दिउ एकदमै नै कि डिटर्मिनेन्टलाई मल्टिप्लाई गर्नु र म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु कन्स्ट्यान्टले फरक फरक कुरा हुने र, ठिक छ। म यो तिमीलाई रिभ्यूमा पनि पढाउला, चिन्ता नगर्ने, ठिक छ। यो कहाँ आउँछ तिम्रो भन, कन्स्ट्यान्ट मल्टिप्लिकेसन भन्न खोज्या, बुझिन्छ है, अलिअलि बुझ्नुपर्ने हो र, ठिक छ। प्रपर्टीमा आउँछ यो। अब अर्को छ तिम्रो रिप्रोडक्सन, मतलब ध्यान दिउ त ल, एउटा म्याट्रिक्स तिम्रो छ मजाले, ठिक छ। अब त्यसको तिमीलाई डिटर्मिनेन्टको फर्ममा दियो, यस्तो तिम्रो बार लगाएर, बुझिन्छ, मजाले बुझिन्छ र। अब तिम्रो सममा ब्रेक गरेर यसलाई अब दुईटा पार्न सकिन्छ, यसलाई आउँछ रिप्रोडक्सन गरेको भएर, मतलब एउटा बिकम्स दुईटा आएर, जस्तै तिम्रो एमओई बाबाले पढायो होला आएर, होइन, बाइनरी फिसन याद आयो, एक्ज्याक्टली त्यस्तै हेर दुईटा बनाउने हो। यसलाई मैले अब स्प्लिटिङ अथवा रिप्रोडक्सन प्रपर्टी भन्छु र ध्यान दिने है। म भन्दैछु यो नाम मैले आफूले पर्सनल बनाएको हो, यो मैले राखेको कोड वर्ड हो। बुकमा यसरी रिप्रोडक्सन लेखा हुन्न नि, म्याथमा कहाँ रिप्रोडक्सन, त्यो पनि म्याट्रिक्समा आएर है। यो हामीले हाम्रो सहिलो लागि लेखा हो र पछि तिमीलाई कोड दिन सहिलो हुन्छ र मलाई एक्सर्साइजमा बुझाउन इजी हुन्छ र, ठिक छ है। अब अर्को के छ भने एडिसन, बुझिन्छ, मतलब आफ्टर मल्टिप्लिकेसन लेखेको छ कि कुनै एउटा रो अथवा एउटा कोलमलाई कुनै तिम्रो अब कन्स्ट्यान्टले मल्टिप्लाई गरेर, ठिक छ, अब अर्को रो अथवा कोलममा जोड्दा फेरि डिटर्मिनेन्ट फरक पर्दैन भन्न खोज्छ र। अब यति लामो छ नेपालीमा हेर, अब अङ्ग्रेजी मिलाएर लेख्यो भने झन् लामो हुन्छ र। अब यसलाई म सिधै के भन्छु, एडिसन ब्रेकेटमा आफ्टर मल्टिप्लिकेसन। अब यो सबको मिनिङ के हुन्छ म तिमीलाई यहाँ देखाएर तिमी सिम्बोलिकली देखाउँछु, सुरुमा त जेनरल केसमा देखाउँछु 3x3 को, अनि म तिमीलाई एउटा एउटा इक्जाम्पलले पनि भेरिफाई गरिदिउँला आएर, ठिक छ है। अब transpose, exchange, zero, constant multiplication, reproduction र एडिसन आफ्टर मल्टिप्लिकेसन, ठिक छ। यो हाम्रो हुन्छ 6वटा प्रपर्टी र हाम्रो निन्द्रामा पनि आउनुपर्छ, सपनामा पनि यही तिम्रो झलझली याद आउनु पर्यो, झलझली यहाँ कहाँमा हुनुपर्छ यो कुरा है, ध्यान दिने। अब लास्टमा हामी के गर्छौँ, धेरै सिम्पल हेर, यो पहिले पढेर आएको छ कि म्याट्रिक्सको ट्रान्सपोज भनेको के हो र यसका सानोतिना प्रपर्टी हेर्दिउँ होला, ठिक छ। अब प्रुभै त गर्नु पर्दैन र, ठिक छ, प्रुभहरू बुकमा हुन्छ, मजाले आफू पढ्न सकिन्छ। अब सिम्पल हामी प्रपर्टी लेखौँला र खरखर्ती बुझिहाल्छौँ, ठिक छ है। र हाम्रो ट्रान्सपोज पहिले पढाएको छ यो, हामीले यहाँ पनि युज गरिसकेका छ अरे मजाले है। अब यहाँ पनि हामी युज गर्छौँ, एकचोटि एडजोइन्टमा पनि युज गर्छौँ र, ठिक छ, धेरै गाह्रो छैन यो, साह्रै सिम्पल छ, ठिक छ। अब थोरै हामी यहाँ प्रपर्टी पनि हेरिदिउँला र यो प्रपर्टीवालाहरू तिमीहरूले ब्रिस्कोसमा पनि धेरै देखा होला होइन। ट्रान्सपोजको प्रपर्टी याद छैन, अलिअलि तिमीले यस्तो देखाएको छैन नि यहाँ हेर्दै, इक्जाम्पल एउटा यहाँ है, जस्तै एबी को ट्रान्सपोज भनेको याद आयो, याद आयो होला एकदमै, के हुन्छ मतलब बी को ट्रान्सपोज इन्टु ए को ट्रान्सपोज र बुझिन्छ। अलिअलि सुन्या होला यस्तो कुराहरू, हो एक्ज्याक्टली यसलाई भन्छ प्रपर्टीहरू। एउटा सिम्पल भयो होइन, अरू पनि धेरै छन् र, बुझिन्छ है। हो यति हामीले हेऱ्यो भने हाम्रो के हुन्छ मतलब म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट पुरै क्लियर हुन्छ, ठिक छ। अनि यो हाम्रो कन्सेप्चुअल पार्ट हो, ध्यान दिने है। यहाँसम्म जस्ट के गर्छु त तिमीलाई थ्योरिटिकल पार्ट बुझाउँछु र कहाँ कहाँ तिमीलाई अब के आउनुपर्छ भन्दा मैले यहाँ एक्सपेरिमेन्टल देखाउनुपर्छ। मतलब मैले यहाँ तिमीलाई इक्जाम्पल दिएर भेरिफाई पनि गर्नुपर्न सक्छ ठिक छ। अनि जब म तिमीलाई एफसम्म सकाउँछु अनि म जान्छु एक्सर्साइजमा आएर, बुझिन्छ। अनि म बल्ल के गर्छु भन्दा एक्सर्साइज सुरु गर्छु, जम्मै दानादन गरेर सकाउँछु र एउटा कुरो म दोहोऱ्याउँछु र पछि फेरि यो तिमीले न्यु खोज्न पाइने राम्रो सुन है, अहिले ध्यान दिएर सुन्ने एकदमै नै कि म एदेखि एफसम्म बिस्तारै बिस्तारै मिलाएर सबै बुझिने गरी पढाउँछु र, ठिक छ। अलि टाइम लगाएर म थियोरिटिकल पार्ट पढाउँछु र ताकि तिमीलाई लाइफ लङ केही डाउट नहोस् र। तर फेरि अब जब म एक्सर्साइजमा इन्ट्री आउँछु, म यति फास्ट एक्सर्साइज सकाउँछु कि फेरि त्यो जसको यहाँ त्यो थियोरिटिकल पार्ट विक छ उसले एक्सर्साइज मात्रै हेर्दाखेरि धेरै गाह्रो हुन सक्छ। त्यही भएर अगाडिबाटै फोकस गर्ने, ठिक छ है। सुरुबाटै ध्यान दिन्छौ भने एक्सर्साइजमा सजिलो हुन्छ र, ठिक छ। म तिम्रो जुन यो अब्राहम लिङ्कनको एउटा भनाइ छ नि थाहा छ कि अब्राहम लिङ्कनले एउटा कुरो भन्नुभएको थियो र कि if I am given 9 hours to chop a tree, ठिक छ, I spend 8 hours in sharpening my axe र। मतलब म त्यही गर्छु ठ्याक्कै हेर कि यदि मलाई 9 घन्टा कसैले रुख काट्न दिन्छ भने म 8 घन्टा बन्चरोमा धार लाउने हो र अनि बल्ल 1 घन्टा काट्ने हो र। एक्ज्याक्टली यहाँ पनि त्यही हुन्छ र कि हामीलाई सपोज तिम्रो टोटल टाइम छ एक्स र भने हामी एक्सको 80% भन्दा बढी टाइम हामी के गर्छौँ मतलब थियोरिटिकल पार्ट प्रिपेयर गर्छौँ र this is our weapon र यो जति स्ट्रङ हुन्छ एक्सर्साइज तिम्रो ढाल्ने रुख दाँत भनेर के गाह्रो छ र हतियार पावरफुल छ भने जावा एक्सर्साइज केही पनि छैन र, त्यही प्लस माइनस डिभाइड मल्टिप्लाई हो र त्यही जावा त हो, जावा छाडा त काम छ, केही त छैन, सिम्पल अल्जेब्रा र। र यो तिम्रो यो जुन एक्सर्साइज गर्दाखेरि अल्जेब्रा पुरै निचार्छ यसले, अल्जेब्रा त पुरै निचार्छ, अल्जेब्रा एकदम चाहिन्छ, ध्यान दिने, फर्मुला सर्मुला कमन समन मल्टिप्लाई सर्टिप्लाई धेरै फास्ट गर्न सक्नुपर्छ, ठिक छ। अनि एक्सर्साइज म एकदम फास्ट गराउँछु, त्यही भएर अब म के गर्छु भन थियोरिटिकल पार्ट बिस्तारै बिस्तारै एकदम डिपमा बुझाउने बानी छ होला मेरो, ठिक छ है। यहाँसम्म काहीँ केही समस्या, काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा निलो पनि हेर, ठिक छ। इराज पराजुली क्लास लिएर सब्सक्राइब गर, ठिक छ, साथीहरूलाई इन्फर्म गरिदिऊ, ठिक छ, let all get benefited र मलाई जति सपोर्ट हुन्छ म फ्युचरमा त्यति धेरै काम गर्छु र, ठिक छ है। अब म यहाँ थोरै यो पार्टलाई सरसफाइ अभियानमा जान्छु र म यो मेटौँला, उता नमेटिने केही हुन्न, अनि हामी जान्छौँ स्टोरीमा आएर, ठिक छ। मैले ध्यान दिएँ यहाँ सुन, मैले यो पार्ट सकाएँ हेर, मैले कन्टेन्टवाला पार्ट सकाएँ हेर। अब म थोरै तिम्रो के गर्छु भन स्टोरीमा थोरै थोरै जाउँला आएर है, यो पनि अलि मजा आउँछ थोरै कहानी सुन्ने हेर है, यहाँ थोरै कहानीको कुराहरू होला, ठिक छ। अनि त्यसपछि हामी अर्को अब तिम्रो सेकेन्ड लेक्चरमा जान्छौँ, ठिक छ है। म थोरै मेट्छु एकैछिन है त ल, just a moment, just a moment. अब हामी जाउँ हाम्रो स्टोरीवाला पार्ट थोरै हेर, सुन्न एकदम मजा आउँछ, ध्यान देऊ यहाँ। म यहाँ लेख्छु स्टोरी, ठिक छ। यो तिमीले अब यो एक्जाममै पढ्नुपर्छ भन्ने चाहिँ छैन र यो, ठिक छ, एक्जाम पोइन्ट अफ भ्यूमा मैले यो भन्न खोजेँ होइन, तर यति जानेन भने फेरि म्याट्रिक्स पढाइ के मिनिङ आयो र, बुझिन्छ। यो नलेजको लागि साह्रै महत्त्वपूर्ण हुन्छ र यसलाई हामीले यसरी पनि बुझ्न मिल्छ। इक्जाम्पल तिम्रो हिस्ट्री भन्न बुझ्न सक्छौ अलिअलि हेर, र अलिअलि यसलाई फेरि एप्लिकेसन भन्न बुझ्न सक्छौ र, ठिक छ। ध्यान दिने यहाँ सुन, अब जुन म्याट्रिक्स छ यसको हिस्ट्री धेरै पुरानो खालको छ, ध्यान दिने। जस्तै यहाँ सुन्ने र त्यो जुन तिम्रो क्यालकुलस छ, अब क्यालकुलस हाम्रो के हुन्छ भन यो दुईजना मेन हामी म्याथमेटिसियन लिन्छौँ र कि गटफ्राइड विल्हेल्म लेबनिज र अर्को हाम्रो आइज्याक न्युटन र, ठिक छ। हामी यी दुईजनालाई मेन तिम्रो क्रेडिट दिने हो र। अब अरू पनि धेरै म्याथमेटिसियन छन् र यसमा, यिनीहरू मात्रै होइन र, त्यस्तै वालीहरू छन् र होइन, धेरै खालको छन् र है, एउटा दुईटालाई मात्रै गर्ने काम होइन र त्यो। त्यस्तै गरी नै म्याट्रिक्स पनि कुनै एउटै मान्छेले जम्मै बनाएको भन्ने यस्तो अलिक छैन अरे, ठिक छ। जस्तै तिम्रो यो जुन ओल्डमा तिम्रो जुन चाइनिज म्याथमेटिसियनहरू हुन्छन् र त्यहाँ, ठिक छ, अब वैदिक म्याथमा पनि भन्न सक्छौ र, अब तिम्रो यो जुन यो ऊ पढाउँछ नि होइन अरबियन म्याथहरू हेर त्यहाँ, ठिक छ, त्यहाँ अल्जेब्राहरूमा आएर त्यहाँ उनीहरूले के आउँछ ध्यान दिउ त ल, जुन यो रेक्ट्याङ्गुलर एरे हेर अथवा स्क्वायर एरे हेर, जुन एरे भनेको जुन एरेन्जमेन्ट छ हाम्रो यस्तो खालको है कि यहाँ तिम्रो एरे यस्तो यहाँ हेर है, फर इक्जाम्पल यो तिम्रो यसरी राखेर, ठिक छ, 1 2 3 ABC यसरी तिम्रो यो नम्बर नम्बरको मात्रै यसरी तिम्रो ढिका ढिका अथवा स्ट्याक जस्तो बनाएर यसको एरे बनाएर यसले तिम्रो इक्वेसनहरू सल्भ गर्ने, यसले हिसाब गर्न सर्टकट निकाल्ने, यस्तो टेक्निकहरू पहिल्यैदेखि नै युज हुन्थ्यो अरे। यो फ्याक्टै एउटाले तिम्रो आज पत्ता लाग्यो ओहो I discover matrix, यस्तो भएको होइन अरे, यो यस्तो भएको होइन अरे यहाँ, ठिक छ है। यसको इतिहासमा धेरै डिस्पर्स खालको छ क्या, धेरै तर्फबाट यसमा इफोर्ट आएको छ र, ठिक छ है। अब एकदम हामी यो जुन अर्गनाइज्ड इफोर्ट छ एक्ज्याक्ट तिम्रो डिटरमाइन डिफाइन गर्ने, ठिक छ, यो तिम्रो जुन प्रपर्टीहरू डिफाइन गर्ने, ठिक छ, अब रुल्सहरू निकाल्ने, थ्योरम्सहरू निकाल्ने, यसमा हायर डिग्रीहरू गर्ने मजाले, ठिक छ, यसको तिम्रो अझ हायर डाइमेन्सन पत्ता लगाउने र हो यो सब कुराहरू यसलाई भन्छौँ अब के भन अर्गनाइज्ड इफोर्ट। अब अर्गनाइज्ड इफोर्ट यसमा धेरैको छ। इक्जाम्पल तिम्रो अहिले भर्खर मैले भर्खर नाम ल्याएको थिएँ र जुन हाम्रो क्यालकुलसमा एकदम ठुलो रोल भएको म्याथमेटिसियन हेर कि गटफ्राइड विल्हेल्म लेबनिज भन्छौँ र उहाँको पनि यसमा एकदम ठुलो रोल छ कि लेबनिजको म्याट्रिक्समा पनि धेरै ठुलो रोल छ र। अर्को तिम्रो क्रेमर भन्ने हुनुहुन्थ्यो, तिमीहरूले सुने पनि होला र, क्रेमर रुल भन्छ नि होइन, हो क्रेमरको पनि धेरै ठुलो रोल छ र यहाँ क्रेमर पनि तिम्रो म्याथमेटिसियनकै नाम हो र। यस्तो तिम्रो सिल्भेस्टरहरू अरू पनि धेरै छन् है, यसमा धेरै म्याथमेटिसियनले यसमा धेरै काम गरेका छन् र, ठिक छ।
अब यहाँ त म्याट्रिक्स सिम्पल म्याथ हो र, तर यो कतिवटा तिम्रो एकदम नोटिसमा आयो भने ध्यान देऊ है, यसको जुन एप्लिकेसन छ त्यो एकदमै पावरफुल छ र, ध्यान देऊ एकदमै नै हेर। जस्तै म तिम्रो कलेज पढेको जुन 11 12 को कुरा गर्छु भने म लगभग 2068 मा एसएलसी दिएको होइन, 2069 को कुराहरू 11 मा त्यहाँ थिएँ र जब म होस्टेल बसेँ है, ध्यान देऊ र, म कलेजबाट लगभग तिम्रो 1-2 मिनट हिँड्यो भने मेरो होस्टेल आउँथ्यो र, ठिक छ। अनि त्यसपछि ध्यान दियो सुन है, अब त्यो टाइममा हाम्रो मोबाइलहरू फाटाफुट्टा लगाएको हुन्थ्यो हामीले, ठिक छ। अब यस्तो धेरै नेटहरू हामी चलाउँदैन थियो भने एकदमै नि, फेसबुक पनि भर्खर खोलेको थियो। अब त्यो टाइममा मलाई अब साइन्सको त भित्र किरा छिरिसकेको थियो एकदम होइन, रिसर्च गर्ने फिजिक्स म्याथ त अति मन पर्थ्यो र। अब त्यो टाइममा मैले एउटा कुरो के थाहा पाएको थिएँ इन्टरनेट मार्फत भने, जो हाम्रो निकोला टेस्ला तिम्रो सुनेको छौ यहाँ हेर्दा, निकोला टेस्ला है, ध्यान देऊ कि निकोला, ठिक छ, र टेस्ला तिम्रो सुनेको होइन, ल टेस्ला नसुन्ने त को छ होइन, निकोला टेस्ला जो छ, जो हुनुहुन्थ्यो भनौँ न, जो हुनुहुन्थ्यो उहाँ, ठिक छ। मैले यो सुनेको थिएँ कि उहाँ त एकदम जिनियस हो र पुरै, तिम्रो थाहा होला कि एउटा इन्टरभ्यूमा, अब यो कतिको सत्य हो र यो पनि मैले कहीँ पढेकै कुरा हो कि आइन्स्टाइनलाई इन्टरभ्यूहरूले सोध्यो र त्यहाँ, ध्यान दिएर सुन र, कि तपाईँलाई हजुरलाई, ठिक छ, वर्ल्डको सबभन्दा इन्टेलिजेन्ट मान्छे बन्दाखेरि कस्तो फिल हुन्छ भनेर सोधेछ र। And Einstein replied, I don't know about it, ठिक छ, go and ask to Nikola Tesla. आइन्स्टाइनले यो भने र कि उसलाई गएर सोध कस्तो फिल हुन्छ भनेर, किनभने he is the most intelligent भन्न खोज्छ र, ध्यान दियो र। तर यो त्यति बवाल मान्छे गएर फोटोग्राफिक मेमोरी हेर, ध्यान दियो, एकदम डेन्जर हो, मेहनत पनि लास्टै गर्ने हेर, जिनियस पनि हो हेर। अब अहिले समस्या के हुन्छ तर जो जिनियस छ उसलाई मेहनत गर्न मन लाग्दैन, ठिक छ है। अब जो एकदम मेहनत गरेर हुन्छ ऊ जिनियस नहुन सक्छ र, ऊ एभरेज माइन्ड हुन सक्छ र, तर उसको दुइटै पर्फेक्ट थियो, हार्डवर्क पनि लास्टै गर्ने हो र, ठिक छ, र जिनियस छ र। अब जिनियस भनेपछि के भन्छ, स्मार्ट वर्क त गर्न आइहाल्छ र, ध्यान दिने एकदमै र, कि हार्डवर्क गरेर काम छैन स्मार्ट वर्क गर्ने भन्छ र, त्यो दुइटै अलिअलि ठिक छ, फेरि दुइटै अलिअलि रङ पनि छ। ध्यान दियो, हाम्रो अहिलेको टाइममा के डिमान्ड हुन्छ त स्मार्ट वर्क गर्ने हो र गरेको गर्दै गर्ने हो र, कि दिनमा कोही फर इक्जाम्पल कोही मान्छे दिनमा 8 घन्टा पढ्छ ल, अब तिमीले त्यति मार्क्स, त्यसको जति मार्क्स तिमीले सपोज 1 घन्टा पढेर ल्यायो ल, अब तिमीले के नसोच्ने कि 1 घन्टा पढे मलाई पुगिहाल्छ, म 1 घन्टा पढ्छु सिद्धिहाल्यो र, यसलाई स्मार्ट वर्क भनिन्न र। तिमीले जसरी 1 घन्टा पढ्थ्यौ नि त्यसै गरी तिमीले 8 घन्टा पढ र, अब तिमीले कति पढेर ल्याउँछौ त ल, एउटा इक्जाम मात्रै लाइफ हो त, एउटा मान्छे मात्रै जितेर हुन्छ त, त्यो हुन्छ त, हुँदैन र। तर स्मार्ट वर्कको मतलब के होइन भने राम्रो काम थोरै थोरै गर भने होइन गएर, यो बुझ्या हुन्छ सबले हेर। हार्डवर्क भनेको के हो, बुद्धि नलागेर एउटा काम गरे गरे गर्ने, यो बुझ्या हुन्छ र। र स्मार्ट वर्क भनेको के हो, एकदम बुद्धि लाउने, सोचेर त्यो काम सही तरिकाले छोटो मिठो गर्ने, यो त अलिअलि ठिक हो र, तर पार्सियली मात्रै ठिक भएर हो कि जति पनि मान्छे एकदम माथि पुगेका हुन्छन्, साइन्टिस्ट हेर, म्याथमेटिसियन हेर, बिजनेसम्यान हेर, उनीहरू के गर्छन् भने कामै गरे गरे गर्छन् हेर, त्यो पुरै काम स्मार्ट वर्क नै हो र, दिनभरि स्मार्ट वर्क गर्ने हो र। ध्यान दियो र, तिनीहरूले यदि हार्डवर्क भनिरहेको छन् भने तिनीहरूले स्मार्ट वर्कै भने हो र, कि जसको बुद्धि हुन्छ उसले मूर्खताले किन हार्डवर्क गर्छ र, त्यो हामीलाई हार्डवर्क लाग्यो किन हामीलाई गर्नु अल्छी लाग्छ, उसलाई स्मार्ट वर्क हो त्यो, यो मान्छे ठ्याक्कै त्यस्तै हो र, ठिक छ। र मैले इन्टरनेटमा यो सुनेको थिएँ र कि उहाँलाई तिम्रो 3x3 र 4x4 को सम्म डिटर्मिनेन्ट मनमा नै निकाल्नुहुन्थ्यो र, म तिमीलाई पछि पढाइहाल्छु, तिमीले थाहा पाउँछौ र। र मैले त्यो यो थाहा पाएँ र कि 3x3 को डिटर्मिनेन्ट मनमा नै हेर, मतलब माइन्डमै हेर, र 4x4 को भने नि सुनेको थिएँ र मैले, ठिक छ। अब 4x4 सँग तिम्रो त्यो त धेरै टाइम लाग्छ र, ठिक छ, त्यो त हाम्रो अब मलाई कन्ट्रोलमा लागेन त्यो बेला चाहिँ, ठिक छ। तर कलेज टाइममा मैले थाहा पाएँ उसले 3x3 को त मनमा नै गरिदिन्थ्यो होला, ठिक छ। अब म जे सक्छु होला जस्तो लाग्यो भने म त्यो ट्राई गर्न खोजेँ र। अब त्यसपछि म ध्यान दिउँ है, म जहिले पनि कलेज छुट्टी हुने बेलामा ध्यान दिउँ त ल, एउटा आफै तिम्रो अब म्याट्रिक्सको डिटर्मिनेन्ट लेख्थेँ हेर रफमा 3x3 को हेर, र म त्यो राम्ररी हेर्थेँ हेर, ठिक छ। अनि त्यहाँबाट तिम्रो ब्याग प्याक गरेर हिँडेर बाटोमा, र बाटोमा हिँड्दा हिँड्दा म सोचिरहेको हुन्थेँ र यसको एन्सर कति आउँछ म सोच्दै बस्थेँ हेर, र होस्टेल जाँदा 2-3 मिनट लाग्थ्यो र, ठिक छ, हिँडेर खुरखुर गऱ्यो र त्यहाँ जाँदासम्म मलाई एन्सर चाहिसक्यो त्यहाँ, अब I need the answer हेर, अब मेरो लगभग माइन्डमा एन्सर आएको हुन्छ र। अनि म घर गएर अब तिम्रो होस्टेल गएर भन्नु है, म होस्टेल गएर अब के गर्थेँ भन्दा पेपरमा लेख्थेँ हेर, अनि त्यसपछि त्यहाँ अब हिसाब गरेर निकाल्थेँ, ठिक छ। अब सुरुको दिन 1-2 दिन त मेरो सानो सानो मिस्टेक भयो त्यहाँ, थोरै थोरै क्यालकुलेसन इरर हेर, तर त्यसपछि अब मैले लगभग जति पनि सानो सानो नम्बर हालेको थिएँ मैले, लगभग तिम्रो यो 1 देखि 10 भन्दा सानो भएर होइन, यो जुन सिङ्गल सिङ्गल डिजिट हालेको हो त्यो वाला डिटर्मिनेन्ट मैले 3x3 को त मनमा नै 2-3 मिनटभन्दा चाँडो त हेरेरै आँखाले निकाल्न सक्ने भइसकेको थिएँ, ठिक छ है। म धेरै दिन म त्यही गरेर साँच्चीकै नै मलाई यो अति नै इम्प्रेसिभ लागेको थियो र, ठिक छ। अब उसले त तिम्रो धेरै ठुलो ठुलो खालको नम्बरको पनि गर्थ्यो होला र, अब मैले त्यहाँसम्म चाहिँ गरेँ आएर, र मलाई त्यो बेला म्याट्रिक्स एकदम खतरा लाग्थ्यो क्या, र त्यो टाइममा फेरि हामीलाई म्याट्रिक्स पढाएको पनि थिएन र। म यो सुन्ने बित्तिकै धेरै इन्ट्रेस्टिङ लागेर आफै खोलेर हेरेर के निकाल्न चाहिँ हेरेर अनि म त्यो लगातार केही टाइम मैले प्र्याक्टिस गरेँ, अब केही हप्ता मैले प्र्याक्टिस गरेँ अनि त्यो काम गर्न अलिअलि आयो र मान्छे मजा आउँदो रहेछ यार भन्ने यस्तो लागेर म त्यो छोडिदिएँ त्यसपछि होइन, अब अरू काम गर्न थाल्यो र यही मात्रै त फेरि टपिक छैन र बुझिन्छ हो। यो समय थोरै अब तिम्रो याद ताजा भएर पुरानो, ठिक छ है। यो मैले तिमीलाई थोरै थोरै कुरा गरेँ हेर। अब कुरा आउँछ यहाँ हेर कि यो यति फेमस किन छ, ध्यान दिऊ कि म्याक्सिमम स्टुडेन्टले मलाई यो क्वेसन सोधे आउँछ, यहाँ ध्यान दिएर सुन र इक्जाम्पल यहाँ सुन त ल। जस्तै 2x plus y is equal to 3 छ र बुझिन्छ, अनि x plus y is equal to 2 छ र। अब यो जाब त हामी अहिले तुरुन्तै सल्भ गरेर x equal to 1 र y equal to 1 निकालिदिउँला र, केही गाह्रै भएन यो त। भनेपछि यो जाब एक लाइनमा आउने एन्सरलाई, ठिक छ नि, यो दुई दुई पेज लगाएर एडजोइन्ट निकालेर इन्भर्स निकालेर यत्रो गरेर यो के गरेर खोज्या हो? मलाई स्टुडेन्टले यो क्वेसन सोधेको थिएन। यो क्वेसन एकदम राम्रो क्वेसन, एकदम जायज क्वेसन हो र कि टिचरले यो एक्सप्लेन गर्न सक्नुपर्छ हेर कि यति सजिलो हिसाबलाई किन दुई पेज लगाएर छौ, किन यो क्वेसन क्लास 10 मा तिम्रो 4 मार्क्समा दिन्छौ भन त, यो किन 4 मार्क्समा दिएको हो यो? यहाँ ध्यान दिएर सुन्ने, एकदम ध्यान दिएर यो बुझ र कि म्याक्सिममलाई यही नै सोचेर अब तिम्रो म्याथ युजेस लाग्छ क्या र, कि यस्तो यस्तो आइडिया निकाल्छ क्या र कि A plus B whole square कहाँ लाग्छ लाइफमा, यो जब तिम्रो दुई दुई पेज लाएर के काम लाग्यो म्याट्रिक्सको, अब भनेपछि यसको त कामै छैन, यो भन्दै यहाँ हुन्छ र। अब त्यस्तो व्यक्तिको लागि मेरो एकदम बवाल रिप्लाई छ, राम्रो सुन र। यहाँ मेरो डिबेट पनि धेरै भएको छ है, यस्तोमा मेरो डिबेट डेन्जर हुन्छ र, किनभने जस्तै इक्जाम्पल यहाँ सुन्नु, कोही तिम्रो मुस्लिम विद्यार्थी छ र उसको तिमीले यदि कुरानलाई केही भन्यो भने उसले तिमीलाई के गर्छ, सिधै बजाइदिन्छ सिधै, किनभने उसको त्यो रिलिजनहरू पुरै लाइफभन्दा ठुलो हुन्छ र त्यो। हामी हिन्दुइजममा आएर तिमी राम्ररी कि हाम्रो महाभारतलाई, रामायणलाई, गीतालाई कसैले जेपाती भन्यो भने त हाम्रो छुटिहाल्छ र। हो, त्योभन्दा बढी रिस मलाई यसमा उठ्छ अरे कि कसैले म्याथमाथि औँला उठायो, कसैले फिजिक्सलाई जेपाती भन्यो, मलाई खप्न सक्दैन म, साँच्चै खप्न सक्दैन र म त डिबेट यति डेन्जर डेन्जर दिन्छु कि हेर, मेरो त्यस्तो धेरै झगडा परिसकेको छ र, खतरा खतरा ठुल्ठुलो मान्छेसँग अलिकति हेर होइन, यस्तो कुरा हो अरे, यसमा त के कुरा छ र होइन, म डेन्जर लगाएको छु यसमा, पुरै पुरै घन्टौँसम्म डिबेट भएको छ मेरो। लास्टमा यही तिम्रो कन्क्लुजन आउँछ र कि त्यसलाई थाहै छैन क्या हेर, त्यो पढेकै होइन, अनि आफ्नो टाइममा ल्वाद हुन्छ तिनीहरू हेर, पढ्दै जाने हुन्न केही पनि, फ्रस्ट्रेसनमा आएको हुन्छ, अनि म्याथ काम छैन, फिजिक्स काम छैन, हाम्रो पढाइ नै काम छैन, खत्तम भयो, केही पनि लागेन भन्छ र। त्यो लिङ्क नै छैन त्यसो कोर्समा, लिङ्क भएको मान्छेहरू सोध्ने यहाँ कहाँ काम लाग्छ, बुझिन्छ है। म तिमीलाई भन्थेँ इक्जाम्पल दिन्छु र ध्यान दिएर सुन। जस्तै फर इक्जाम्पल कोही बच्चा भर्खर जन्मिया छ भने तिमी राम्ररी चेक गर त ल, त्यो मान्छे, त्यो बच्चा जुन भर्खर जन्मियो त्यो हिँड्न सक्छ? सक्दैन। सक्छ। बोल्न सक्छ? सक्दैन। मान्छे चिन्छ? चिन्दैन। लेख्न पढ्न आउँछ? त्यो पनि आउँदैन। भनेपछि त्यसलाई तिमी यसरी फालिदिन्छौ त, अब त्यसलाई फालिदिन्छौ तिमी? फाल्दैनौ भन। किन फाल्दैनौ भन? किनभने जब त्यो हुर्केर ठुलो हुन्छ त्यो बच्चा एक्लैले संसार परिवर्तन गर्न सक्छ र, कि one child can change the fate of nature हेर। तिमीले फ्युचर देखाएको छौ नि त त्यसको, कि अहिले पो त्यो जब हिँड्न सक्दैन, न त्यो बोल्न सक्छ र, केही पनि गर्न आउन त्यसलाई हेर, भर्खर जन्मे बच्चा हेर न, it is totally useless र। त्यो भनेर तिमी त्यसलाई पनिसमेन्ट दिन्छौ त? दिन्नौ र पक्कै पनि। किन भन, त्यो अहिले पो त्यस्तो हो त, फ्युचरमा त त्यो यस्तो हुन्छ नि, हामी जस्तो मान्छे बन्छ र, हामी सबै यस्तो मान्छे हुन्छ, त्यो पक्कै पनि हिँड्छ र, अब त्यो तिम्रो युसेन बोल्ट बन्ला र, ओलम्पिकमा दौडेर अझै जे पनि गर्न सक्छ र, तर त्यो त्यसको अब प्रिलिमिनरी फेज हो र। तिमी एगमा लार्भामा हेर्छौ अनि त्यसपछि यो पुतली बन्दैन भन्नुहुन्छ। प्युपा हेर, प्युपा रुक एकछिन, रुको जरा, सबर करो, सुनेको छौ तिमीले यस्तो हेर, बिस्तारै उडिहाल्छ नि त्यो, फ्युचर देख्न जानेकै छैन आएर, अहिलेको सिधा हेरिन्छ अनि काम छैन भन्छ आएर। त्यस्ता मूर्खहरूले के पनि बुझ्नुपर्छ भने भर्खर जन्मे बच्चा त कामै छैन, त्यस्तो सिधै फाल्दै त्यसो त्यसलाई, त्यसो भए त्यो त होइन र, त्यो राइट भएन र, त्यो कसैले गर्दैन र, त्यो किन भन फ्युचर यसको ब्राइट छ र। यदि यसलाई तिमीले पालन पोषण गर्छौ भने अहिले त्यसले केही पनि गर्न सक्दैन, त्यसले अहिले तिम्रो आफ्नो दिशा पिसा पनि कन्ट्रोल गर्न सक्दैन त्यहाँ राम्ररी हेर, त्यसलाई पनि म्यानेज गर्न सक्दैन हेर, त्यहाँ कन्ट्रोल त किन गर्नु, म्यानेज गर्न सक्दैन हेर, हामी त सक्छौँ होला। भनेपछि हामी त्यसलाई सबै त्यो काम किन गरिदिन्छौँ? किनभने त्यो अब फ्युचरमा हामी फ्युचर सोच्छौँ र। म्याथ पनि सेम हो क्या र, कि तिमी A plus B whole square हेर्छौ अनि लाइफमा हेर्छौ, कहाँ लागेको छ खोइ, तिमीले कहाँ बुझ्छौ त अहिले, कहाँ बुझ्छौ अहिले? अनि रुक न फ्युचरमा केही, तिमी म्याथमा मेजर गर, फिजिक्समा मेजर गर, अनि तिमी जताततै A plus B whole square देख्छौ र नेचरमा नै। म देखाइदिन्छु तिमीलाई, म पहिला भनेकै छु र यो कि रेलवेको कन्स्ट्रक्सन हुँदैन A plus B whole square भएन भने। यो तिम्रो यो जुन सुपरफिसियल एक्सपान्सिभिटी फिजिक्समा हेर्न सक्छौ र, त्यो कहाँबाट आउँछ सिधै? क्युबिकल एक्सपान्सिभिटी बिना क्युबको फर्मुला कहाँबाट आउँछ? Alpha is equal to beta is equal to gamma, तिम्रो 1:2:3 यो कहाँबाट आयो? A plus B whole square रे यो तिम्रो A plus B whole cube हटाउँदा ल त्यो आउँदै आउँदैन। अब त्यो नआइकन तिमीले रेलको ट्र्याकहरू के ग्याप राख्छौ? त्यो त समरमा त त्यो त कक्रकै हुन्छ त, हजारौँ मान्छे मर्छन् एकैचोटि। धुमथ्रीमा तिमीले हेर र जुन तिम्रो पुल यसरी ब्रेक हुन्थ्यो र याद आयो अलिअलि धुम्त्रीवाला पुल, त्यो पुलहरूमा हेर त मेटल मेटलकोमा ग्याप राखेको हुन्छ, किन राख्छ? ड्यु टु एक्सपान्सिभिटी हेर, एक्सपान्सन गर्छ मेटल लिएर डिफ्रेन्ट टेम्परेचरमा। त्यो सबको लागि तिमीलाई अब त्यो इन्जिनियरको लागि त्यो तिम्रो चाहिन्छ चाहिन्छ र 100% चाहिन्छ र त्यो तिमी 11 पढ्छौ त्यो फिजिक्समा, ध्यान दिने हेर त्यो त। अब यी कुराहरू त्यसलाई थाहै छैन हेर, जसले भनिरहेको छ म्याथ काम छैन। A plus B whole square त्यहाँ लाग्छ हेर, कि जसले तिमीलाई A plus B whole square कहाँ लाग्छ भने त्यसलाई तिमीले लगेर देखाउनु रेलवे ट्र्याकमा यहाँ हेर। यदि तिम्रो इन्जिनियरलाई रेलवे इन्जिनियर जुन डिजाइन गर्छन्, जुनले तिम्रो यो जुन अटोमोबाइल इन्जिनियरहरू डिजाइन गर्छन्, ठिक छ, अटोमोबाइल इन्जिनियरहरू हुन्छन् जो तिम्रो यो अझ एरोनोटिक्सवालाहरू हुन्छन्, यिनीहरूलाई सोध त ल म्याथ चाहिन्छ जाँदैन अब राम्ररी, यो केही पनि चल्दैन, साइन कस ट्यान छैन भने मिसाइल बन्दैन, जाँदैन रकेट माथि हेर, सिधै कुरा छोडिदेऊ। यदि क्यालकुलस छैन भने के रकेट लन्च गर्छौ, के निकाल्छौ, फ्युलको एमाउन्टहरू के निकाल्छौ तिमी, ध्यान दिउ त ल। अब यीहरूतिर लगाइदिन हेर, यो 10सम्म बल्ल बल्ल म्याथ पढेर आएको हुन्छ र अब तिनीहरूलाई आइडिया छैन र म्याथ कहाँ लाग्छ, अब त्यो अर्कै फिल्डमा गइसकेको छ र सिम्पल कुरा त्यस्तै हो र। अब यहाँ मेरो आन्सर यो थियो र है, यो तिमीलाई ठ्याक्कै सानो बच्चा जस्तो हो क्या र, यो तिमीलाई म्याट्रिक्स र डिटर्मिनेन्ट युज गर्न पो सिकाएको त, यो मात्रै गर्न मिल्छ भने होइन नि त। जब यहाँ त्यो भेरिएबल एक्स वाइ जेड आउँछ, अब यसरी दुई लाइनमा निकाल त ल। अब एबिसिडी चार लेखिदिन्छु ल, म चारवटा भेरिएबल चारवटा क्वेसन लेख्छु ल। अब निकाल त दुई लाइनमा ल। सपोज म तिमीलाई पाँचवटा भेरिएबल दिन्छु ल, कि एबिसिडिई ल, म तिमीलाई पाँचवटा क्वेसन दिन्छु ल। अब तिमी गर त ल एक पेजमा, अब सिधै सक्दैन सिधै। यसलाई तिमीले यदि रो इक्विभेलेन्ट मेथड भन्ने छ, म्याट्रिक्सकै एप्लिकेसन हो त्यो लाउँछौ भने नि फेरि एक डेढदेखि दुई पेजमा अथवा एक डेढ पेजमै निकाल्न सक्छ मजाले। ठुलो ठुलो हिसाब पनि तिम्रो अब तुरुन्तै निकालिन्छ र। अब सोच त्यो पावरफुल छ कि छैन। अब तिमी जुनियर क्लासमा थियौ भनेर पो तिमीलाई सानो सानो सिकाएको त, तिमीलाई पहिल्यै गर्न आउने कुरो म्याट्रिक्सबाट यसरी गरिन्छ है भनेर देखाएको हो र, बुझिन्छ नि। अब यसको फेरि एक्सपान्सन यति ठुल्ठुलो खालको भयङ्कर भयङ्कर हिसाब गर्न मिल्छ कि फेरि योबाट, अनि तिमी आफै बुझ म्याट्रिक्स कसरी युज यसको। यो मात्रै होइन यसको युज त, यहाँ दुईटा भेरिएबल हो, पाँचवटा छवटामा जाऊ त ल, अब गरेर देखाउ त ल। अब सिधा सिधा यो मेथडले हुँदैन, सब्सटिट्युसन इलिमिनेसन हट हुन्न लिएर सिधै नै तिमीलाई अब रो इक्विभेलेन्टहरू चाहिन्छ र। गस इलिमिनेसन धेरै मेथड छ, धेरै मेथड छ र। तिमी बिएससी म्याथ त तिमीले बिएड म्याथमा सुनेको होला त्यहाँ दाइजीको बुक हेरेर लिनियर अल्जेब्रा, अब त्यहाँ हेर्दा ल पुरै म्याट्रिक्स म्याट्रिक्स छ, ठिक छ। अब ध्यान दिने यहाँ सुन, अब त्यो म्याट्रिक्सको एप्लिकेसनको कुरा गर्छु भने यहाँ ध्यान दियो। फर्स्टमा यहाँ आएर है कि कोअर्डिनेट ज्योमेट्री, कि कोअर्डिनेट ज्योमेट्री यहाँ बकाइदा तिम्रो म्याट्रिक्स युज हुन्छ र, ठिक छ। जस्तै तिम्रो अब यहाँ तिम्रो ट्रान्सफर्मेसनहरू हेर्न सक्छौ र, यहाँ पनि पुरै म्याट्रिक्स लाएर गर्न सकिन्छ। अब त्यो भेक्टर हेर, ध्यान दियो त ल, त्यो भेक्टरको क्रस प्रडक्ट 3 डाइमेन्सनमा के हुन्छ, डिटर्मिनेन्टले त दिन्छ। तिमीले देखाउला र यस्तो देखाएको छैन है कि I cap J cap K cap, ठिक छ, अनि एएक्स एवाई एजेड अनि बिएक्स बिवाई बिजेड। यो के त त्यसो भए यो के हो, भेक्टरको क्रस प्रडक्ट हो र। यो तिम्रो डिटर्मिनेन्टको युज भयो नि त अब बकाइदा भएर, ठिक छ है। अब त्यो कोअर्डिनेट जोडेर मजाले युज गर्न सकिन्छ, ठिक छ। ट्रान्सफर्मेसनमा मजाले युज गर्न सक्छौ, यहाँ ट्रान्सफर्मेसन पनि यही छ है, ट्रान्सफर्मेसन पनि यही छ, ठिक छ। अब डेन्जर एकदमै नै पावरफुल टपिक हेर, लिनियर अल्जेब्रा हेर, कि लिनियर अल्जेब्रा, ठिक छ नि है। यसमा झन् म्याट्रिक्सको त लास्ट युज हुन्छ र, कि म्याट्रिक्स भनेको तिम्रो फन्डामेन्टल फर लिनियर अल्जेब्रा र, कि यदि म्याट्रिक्स जान्दैन भने नि लिनियर अल्जेब्राको एल पनि आउँदैन, ठिक छ नि है। ध्यान एकदम ध्यान देऊ यहाँ, पछि तिम्रो लिनियर प्रोग्रामिङहरूमा यसले हेल्प गर्छ र, ठिक छ। यो तिम्रो इकोनोमिक्समा बिजनेसहरूमा पनि एकदमै चाहिन्छ, एकदमै चाहिन्छ अरे यो, ध्यान दिने। त्यसै गरी तिम्रो अब 3मा जान्छौ भने अब हामी साइन्सपट्टि आउँला र, इक्जाम्पल तिमी सुने होला यो कि तिमीले टेन्सर एनालाइसिस भन्ने सुनेको छ, यहाँ टेन्सर भन्छौ र है, टेन्सर एनालाइसिस भन्छौ, ठिक छ है। यो टेन्सर एनालाइसिसमा म्याट्रिक्स असाध्यै नै चाहिन्छ र, ध्यान दिऊ र कि तिमीले टेन्सर अलिअलि सुने होला र। जस्तै टेन्सरको ऱ्याङ्क 0 भयो यो के हुन्छ, स्केलार हुन्छ। टेन्सरको तिम्रो ऱ्याङ्क यदि 1 भयो यो के हुन्छ, भेक्टर हुन्छ र। र टेन्सरको यदि तिम्रो ऱ्याङ्क 2 भयो के हुन्छ, त्यो ऱ्याङ्क 2 वाला टेन्सर इक्जाम्पल तिमीले स्ट्रेस भन्न सक्छौ र, मोमेन्ट अफ इनर्सिया भन्न सक्छौ र, यो सब के हुन्छ, ऱ्याङ्क 2 को टेन्सर हो र। र टेन्सर एनालाइसिसमा तिमीलाई यदि म्याट्रिक्स छैन भने नि एक लाइन पनि अगाडि सर्दैन र, एक लाइन पनि हेर, ध्यान दिऊ र। अब नसरी फेरि यो चाहिँ पढेर के काम छ त्यसो भए, यो त अलिअलि बुझिन्छ, लिनियर अल्जेब्रा बुझ्यो, लिनियर प्रोग्रामिङ धेरै रिलेटेड छ, ठिक छ। पछि बिजनेस मोडलहरू यो धेरैमा काम लाग्छ र, यो प्र्याक्टिकल एप्लिकेसन यसको एकदमै छ र, ठिक छ। अब कुरा चाहिँ यो पढेर के फाइदा, तिमीले अलिअलि सुने होला, यो सुने होला है कि 1905 एडीमा हाम्रो आइन्स्टाइन, एल्बर्ट आइन्स्टाइनले स्पेसल थियोरी अफ रिलेटिभिटी दिनुभएको थियो र, याद छ अलिअलि। र 1907मा तिनीहरू काम गर्न थाल्नु भएको थियो, लगभग पब्लिस गरेर भनौँ न है।
अब एकैचोटि निकाल्ने कुरा होइन अरे यो, ठिक छ। यो अब 7 देखि झन्डै 15 सम्म गएको छ अरे यो, एडीमा हो यो सबै, ठिक छ। यहाँ तिम्रो आएको थियो जेनरल थियोरी अफ रिलेटिभिटी हेर, र यहाँ तिम्रो आउँछ आइन्स्टाइन्स फिल्ड इक्वेसन हेर, फिल्ड इक्वेसन भन्छौ, ठिक छ। आइन्स्टाइन फिल्ड इक्वेसन्स भन्छौ र, ठिक छ है। यो तिम्रो बन्च अफ इक्वेसन हुन्छ र एउटा तिम्रो जेनरल फर्मले रिप्रेजेन्ट गरे हुन्छ र यसले तिम्रो स्पेस टाइम कर्भहरूको कुरा एकदमै धेरै नै तिम्रो यहाँ सल्भ गरे हुन्छ, प्लस एक्सप्लेन गरे हुन्छ, ठिक छ नि। र यो तिम्रो यदि टेन्सर बुझ्दैनौ भने योमा तिमी जान सक्दैन र। तर कुरा यति हो र कि आइन्स्टाइन किन यति फेमस भएको हो, यी दुईटा कुरा रिलेटिभिटी हेर्नु मजाले। अरू छ फोटो इलेक्ट्रिसिटी, यो त ठिकठाक हो, तिमीलाई थाहा पनि होला कि 1921 मा उहाँले नोबेल प्राइज पाउनु भएको थियो फर फोटो इलेक्ट्रिसिटी हेर। अब त्यो त तिमीलाई थाहै होला र। ऊ फेमस भएको अझै केले गर्दा हो, रिलेटिभिटीले गर्दा हो र। जेनरल रिलेटिभिटी कुराहरू तिमीले सुने होला अरे यो, ठिक छ है। उसको ग्राभिटीको आफ्नै खालको पर्सेप्सनहरू त्यहाँ छ र, ग्राभिटेसनल वेभका कुराहरू आउँछन् र, स्पेस टाइम कर्वेचरका कुराहरू आउँछन् र, यहाँ फिल्ड इक्वेसन्सहरू आउँछ र। यो तिम्रो टेन्सर एनालाइसिस छैन भने नि यो अगाडि बढ्दैन। बिना म्याट्रिक्सको नलेज यहाँसम्म तिमी पुग्दै पुग्दैन र, पुग्दै पुग्दैन यहाँसम्म त र। तर यसको मतलब तिमी के बुझ्यौ भने नि, यदि आइन्स्टाइन यो टपिक थाहा थिएन भने आइन्स्टाइन आइन्स्टाइन बन्दैन थियो र। ध्यान दिऊ र, यो टपिक त्यति पावरफुल छ र। यदि यो तिमीले आइन्स्टाइनको ब्रेनबाट हटाउँछौ भने आइन्स्टाइन आइन्स्टाइन होइन थियो र। मतलब this is your very much fundamental and strong topic र। एकदम ध्यान दिनु। अझ योभन्दा बवाल त अबै आउँछ अरे। जस्तो तिम्रो यहाँ है फोनमा तिमीले गर्न सक्छौ क्वान्टम फिजिक्स हेर, सुन्यो होला है यो तिमीले क्वान्टम, यो त सबैले सुने हुन्छ, बुझ्या चाहिँ हुन्न, सुने चाहिँ हुन्छ होइन। क्वान्टम फिजिक्स त सुनेको होला नि होइन, यो त सुनेको छ, ठिक छ। अब क्वान्टम फिजिक्स सिम्पल कुरा भन्दाखेरि जुन यो एकदम सानो सानो वाला वर्ल्ड हेर, जस्तै इलेक्ट्रोनको दुनियाँ आएर, फोटोनको दुनियाँ आएर, हाम्रो दुनियाँसँग त्यो दुनियाँ फरक छ र कि एउटै टाइममा एउटै अब्जेक्ट एउटै पार्टिकल दुईटा ठाउँ पाइन सक्छ र। उसको स्टेटमेन्ट नै डेन्जर डेन्जर हुन्छ र, स्टेटमेन्ट नै खतरा खतरा हुन्छ र यसको त। ध्यान दिएर सुन है यो। अब क्वान्टम फिजिक्सको कुरा त्यस्तो भयो अरे, ठिक छ। अब यो जुन तिम्रो क्वान्टम फिजिक्स भन्ने जुन हाम्रो यो ब्रान्चबाट फिजिक्सबाट ब्रान्च एज अ ब्रान्च भन्न सक्छौ र यसको तिम्रो सेलिब्रिटिजहरू छन् यहाँ, कि यसको स्टार्सहरू को को छन् हेर, मतलब कसले कसले तिम्रो यसमा मेजर मेजर रोल बनाएका छन्, मतलब मेजर मेजर रोल प्ले गरेका छन्। इक्जाम्पल तिम्रो भन्छौ हेर म्याक्स प्ल्याङ्क हेर, प्ल्याङ्क्स क्वान्टम थ्योरी हेर, खतरा हो नि त त्यो होइन। म्याक्स प्ल्याङ्क यसको लागि त एकदमै ठुलो स्टार हो र, he is celebrity हेर। जसरी तिम्रो बलिउडमा अमिताभ बच्चन हेर, हाम्रो नेपालवालामा राय समाल, त्यस्तै गरी क्वान्टम फिजिक्सको अमिताभ बच्चन को हो भन म्याक्स प्ल्याङ्क हेर। अरू पनि धेरै नाम छन्, त्यो निल्स बोर पनि भन्छ, त्यो पनि छ अरे मजाले होइन, उहाँ पनि हुनुहुन्छ अरे। अर्को तिम्रो छ हाइजनबर्ग हेर, होइन, यो डिब्रोग्लियर पनि छन् टन्नै, अरू धेरै छन् हेर। हो यसमै तिम्रो अघि भर्खर मैले के भने हाइजनबर्ग भने सुन राम्रो राम्ररी, HEISENBERG Heisenberg भन्छौ र, ठिक छ। वर्नर हाइजनबर्ग हेर उहाँको नाम हो। र तिमीलाई थाहा होला अरे यो कि उहाँले तिम्रो 1932 मा नोबेल प्राइज पाउनु भएको थियो। कति भन्दा 1932 एडीमा हाइजनबर्गले नोबेल प्राइज पाउनु भएको हो र। र उहाँको ध्यान दिनुहोस् है, एउटा तिम्रो टपिकको नाम भन्छु हेर म, यो सबै नै उहाँको then हो र। नाम सुन्नु राम्ररी, म्याट्रिक्स मेकानिक्स र। के भन्छ तर यहाँ सुन है, म्याट्रिक्स मेकानिक्स र। यो है यो क्वान्टम फिजिक्सकै एक तरिकाको फर्मुलेसन हो र यो कि म्याट्रिक्स मेकानिक्स भन्छौ, यो उहाँको then हो। र तिमीले क्लास 11 तिर अलिअलि पढ्छौ र कि हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल, ठिक छ, यो केमिस्ट्रीतिर पनि पढिन्छ र फिजिक्समा पनि पछि पढिन्छ, ठिक छ है। हाइजनबर्ग त्यो व्यक्ति हो र उसले 1932 मा नोबेल प्राइज पनि पाएको हो र। ध्यान दिएर सुन यो। र 1932 मा अर्को पनि कहानी छ र कि यो डेटमा तिम्रो न्युट्रन डिस्कभर गर्नुभएको थियो च्याडविकले र, ठिक छ। यस्तो इतिहास पढ्न मलाई साह्रै मजा आउँछ र, बुझिन्छ। अब नामै हेर्न के छ, म्याट्रिक्स मेकानिक्स र। यसमा तिमीले के बुझ्छौ भने ध्यान दिएर सुन, यदि तिम्रो यो टपिक हटाउँछौ भने न तिमी गयो आइन्स्टाइनपट्टि हेर, न तिमी गयो क्वान्टमतिर हेर, न तिमी गयो म्याट्रिक्स मेकानिक्सतिर हेर, गयो चौपट सबै चौपट हेर। र यो सबमा त तिम्रो यसको धेरै ठुलो रोल छ र। अब जसले भन्छ तिम्रो म्याट्रिक्सको कामै छैन, यो तिम्रो इक्जामको लागि मात्रै हामीले के जस्तो गरे हो, यो युजलेस हो, वा तिमीले यो सब बुझाउन सक्छौ भने कि म्याट्रिक्स कसरी काम छैन त। यो तिमीले यदि हटाउँछौ भने हाम्रो कोर्सबाट पुरै नै तिमीले धेरै ठुलो कुरो मिस गर्छौ र, धेरै ठुलो कुरो हो र, बुझिन्छ नि। र यसरी कहानी भन्न मलाई ध्यान दिनु, सबभन्दा गाह्रो लाइन टपिकै म्याट्रिक्स हो र, कि मैले कहानी सबभन्दा कम भन्न सक्ने भनेकै म्याट्रिक्सको हो र। ध्यान दिनु, म फेरि दोहोऱ्याउँछु र कि म्याथमेटिक्सको लागि कुनै पनि टपिकमा म कहानी भन्छु र जहिले पनि, ठिक छ। र कहानी मेरो सबभन्दा छोटो भनेकै म्याट्रिक्सको हुन्छ र। म क्यालकुलसमा त 2 दिन 3 दिन कहानी भन्न सक्छु र, पुरै दुईटा तिनवटा लेक्चर पुरै कहानी मात्रै भन्न सक्छु र म पुरै।
क्यालकुलस त्यति पावरफुल छ, त्यति दामी लाग्छ मलाई क्यालकुलस। आम्मामामा, क्यालकुलस त पुरै दुनियाँ हो र दुनियाँ हो पुरै। क्यालकुलस कम्प्लेक्समा मरेर आम्मामा, त्यो धेरै खतरा टपिक छ तिमीहरू। ट्रिगोनोमेट्री हेर, आम्मा, त्यो त मलाई भन्नु पर्दैन र, बुझ्यो होला धेरै कुरा तिमीहरूले, ध्यान देऊ र। त्यही भएर म्याथलाई हामीले कहिल्यै पनि अन्डरएस्टिमेट गर्नु हुँदैन र। र जसले तिमीलाई भन्छ म्याथ काम छैन, बच्चा पढा म्याथको अल्जेब्राको के काम, यत्रो एक्स निकाल्यो त्यसको के काम, यो सब भन्छ, उसलाई तिमीले मजाले बुझाउने र कि मैले अघि भर्खर तिमीलाई बच्चाको रूपमा एउटा इक्जाम्पल दिएर बुझाएको थिएँ, एउटा बच्चाको रूपमा तिमीलाई इक्जाम्पल दिएको थिएँ, त्यसरी बुझाउने र कि हाम्रो यो रिलिजन हो र कि mathematics and physics is our religion र यसलाई हामीले जोगाउनुपर्छ र बचाउनुपर्छ र आफ्नो तर्फबाट पनि के तिम्रो कन्ट्रिब्युट गर्नुपर्छ र, बुझिन्छ है। र यसले तिम्रो पक्कै पनि हाम्रो जेनेरेसनमा पुरै यसले रिभोल्युसन ल्याउन सक्छ र, बुझिन्छ। यहाँ सब बुझिन्छ अलिअलि मजाले बुझ्नुपर्ने हो र। ध्यान दिउ र कि यी वैज्ञानिकहरूको टाइममा धेरै खतरा खतरा डिस्कभरी किन हुन्थ्यो भन, डिस्कभरी त अहिले पनि हुन्छ र, किन त्यो टाइममा scientist use to be celebrities र कि आइन्स्टाइन, न्युटन, तिम्रो हाइजनबर्ग, बोर, म्याक्स प्ल्याङ्क, आमामामामा, बोल्ट्जम्यानहरू, those were celebrities र त्यो स्टार्स हो र, माइकल फ्याराडे, those were stars र थम्सनहरू स्टार होइन त पुरै, those were celebrities र पुरै जनताले उनीहरूलाई रुचाउँथ्यो र पुरै उनको सेमिनार कति ठुल्ठुलो हुन्थ्यो र त्यहाँ, आम्मामामामामा, डेन्जर हुन्थ्यो त्यो टाइममा। तर अहिले पुरै सोसाइटी उल्टो भएर कि हामीले कसलाई सेलिब्रिटी मान्छौँ त ल, एक्टर एक्ट्रेसलाई सेलिब्रिटी मान्न बसिरहेको हुन्छ र भित्री लाइफ कसलाई के थाहा र के के हुन्छ तिमी सुनेन होला, भित्री लाइफ सबको झोल हुन्छ र डिभोर्स गरेको घरे एउटासँग भेगडा उठ्छ भेगडा, त्यसपछि गाँजा खाइरहेको हुन्छ, घरि के गरेर आउँछ, अब सबै त्यस्ता नहोला भनेर अब धेरै तिम्रो डिप्रेसनमा जान्छन्, सुसाइड गरेर आउँछन्, सुसाइड गरेर आउँछन्। र कतिले यो पनि एक्सेप्ट गर्छ हेर कि सेलिब्रिटी लाइफ भन्दा बरु नर्मल लाइफ ठिक छ र। अहिले हामी उनीहरूलाई सेलिब्रिटी मान्न, उनीहरूलाई पब्लिक फिगर मान्न, तिनीहरूलाई फलो गर्न खोज्थ्यौँ र तर त्यो टाइममा यिनीहरूलाई फलो गरिन्थ्यो र त्यो एउटा जेनेरेसन अर्कै हुन्थ्यो र। ध्यान देऊ र कि पत्रिकाको फर्स्ट पेजमा आइन्स्टाइन आउँथ्यो र अहिले पत्रिकाको फर्स्ट पेजमा शाहरुख खानले तेल बेचेर आउँछ र डर्मी कुलकुल भन्दै आउँछ र नवरत्न तेल ल जा ल हेर त दुनियाँ हाम्रो, हामीले त्यसलाई अब मलाई यो साह्रै मन परेको छैन र कि हामी सब मिलेर अब त्यो फेरि पनि त्यो दुनियाँमा बाउन्स ब्याक गर्नुपर्छ र कि प्रायोरिटी यसलाई दिनुपर्ने हो र कि पोइट्सलाई, ठिक छ, रविन्द्रनाथ टेगोरहरू हो र लक्ष्मीप्रसाद देवकोटा आएर, ठिक छ, अनि त्यसपछि यदि एक्टरहरू भने चार्ली च्याप्लिन त्यस्तो एक्टरहरू तिमी राम्ररी अब, अनि मेन त साइन्टिस्टहरू, यिनीहरूलाई एकदमै भ्यालु दिन्थ्यो त्यो टाइमको सोसाइटीले हेर। अहिलेको सोसाइटीलाई पढाइको मिनिङै थाहा छैन, बुझ्दै बुझ्दैन र टेकन फर ग्रान्टेड हेर। उनीहरू लाइफमा यति धेरै फेसिलिटी युज गरिरहेको छ जुन तिम्रो म्याथ र फिजिक्सले मात्रै सम्भव छ र बायोलोजी केमिस्ट्री पनि धेरै छ हेर सम्भव छ, साइन्स पुरै हेर, बुझिन्छ। उनीहरू त फेसिलिटी युज गर्छन् हेर, अनि भन्छन् साइन्स खोइ कहाँ काम लाग्यो, म्याथ खोइ कहाँ काम लाग्यो, खै फिजिक्स, यो भन्छन् हेर। लाइफभरि त्यही लगाएको छ र पनि देख्दैन र फेरि। ध्यान दिनु, एकदम ध्यान दिउ र यो सोसाइटीमा उल्टा भइरहेछ, यसलाई हामीले बदल्न ट्राई गर्नुपर्छ र आफ्नो तर्फबाट तिमीले गर्दै जान्छौ भने बिस्तारै बिस्तारै you can change the society र कि अहिले पो हामी बच्चा छौँ त, फ्युचर हेर न, कुराकानी यो हो र, ठिक छ है। अब त्यही भएर म टिचिङमा आएको है त ल। अब आजको भिडियो मैले सायद आधी घन्टा 40 मिनटको प्लान गरेको थिएँ, अब कति कतिको म थाहा पाइनँ हेरेर फेरि, ठिक छ। यस्तो बोल्न थालेपछि फेरि म दिनभरि बोला बोला हुन्छ, थाहा पाउँदैन म, ठिक छ। आज यति मात्रै गरौँ लाएर र धेरै लेक्चर लामो भएर बोरिङ लाग्यो भने I am very much sorry for that, ठिक छ। अब आजलाई यति गरौँ। Stay happy, healthy and productive, stay safe. सबैलाई बाई बाई, नमस्कार। अब लेक्चर 2 चाँडै आउँछ, ठिक छ, बाई बाई।